दर्शकबिन, यतिखेर म यो श्रम संस्कृति पार्क अन्तर्गत यो हाल निर्माणाधीन अवस्थामा रहेको जेष्ठ नागरिक पार्कमा आएको छु र यहाँनिर हामीले देख्दैछौँ धेरै नै यहाँ दाजुभाइ दिदीबहिनी चाहिँ श्रम गरिराख्नु भएको छ र उहाँको श्रमदान मार्फत यो जेष्ठ नागरिक चाहिँ यसरी बनिरहेको छ र अहिले यहाँनिर एकदमै व्यस्त हुनुहुन्छ है त। ल, यहाँनिर चाहिँ उहाँले ढुङ्गा राखेर ढुङ्गा माटो गरेर चाहिँ यहाँ फिलिङ गरिराख्नु भएको अवस्था छ र आज निकै धेरै नै हुनुहुन्छ जस्तो लागिरहेछ। र म यो निकै समयको अन्तरालपछि आउँदा यहाँ निकै नै भौतिक संरचनाहरू पनि बनिसकेको, सेवाहरू हजुर, भौतिक संरचना बनिसकेको मैले देखिरहेको छु दर्शकवृन्द। ल हेर्नुहोस्, यहाँ महिला दिदीबहिनी चाहिँ ढुङ्गा बोकेर यहाँनिर फिलिङ गर्ने कार्य गरिराख्नु भएको छ यतिखेर र यहाँनिरको माटो काटेर मास्टरले चाहिँ यहाँ फिलिङ गरिराख्नु भएको छ। ल, यहाँनिर चाहिँ जुन माछा पोखरी भनेर भन्नुभएको थियो, यहाँ यस्तो तरिकाले बनिसकेको अवस्था रहेछ है त दर्शक।
टाउकोमा चाहिँ नहान्नु है टाउको।
ल है, यहाँ हाम्रो दिदी बहिनीहरू आन्टीहरू यहाँ गीत गाइराख्नु भएको छ।
भागी जान्छन् के मसँग जुवारी खेल्ने त जो पनि हुँदैन।
अनि अब डर लाग्छ।
नछुटौँ तर दिदी र बहिनी दिँदै नछुटौँ तर।
यो के हो भाइ?
ल है, बनमारा झार हो नि हजुर।
अनि पो रहेछ त यति साह्रो फैलिएको।
त्यही त। ए, यो सबै उखेल्नु पर्ने,
यो सबै यो उखाल्नु पर्ने।
यहाँ चाहिँ के बन्ने हो?
यहाँ ऊ पोखरी
ए, पोखरी बनाउने, यो अलिक ठुलो बनाउने। ए,
माछाको लागि पोखरी बन्ने रे त्यहाँ।
यहाँ गार्डन बन्ने हो। ए
अब यहाँ यति दामी राम्रो हुन्छ कि हामी बनाउँछौँ अब।
बनाउँछौँ होइन यो। हजुर हजुर,
अब श्रमदान गरेर बनाउनु पर्छ नि।
श्रमदानबाट बनाउनु पर्यो,
हजुर, यो माटोलाई यहाँ देश बनाउनु पर्छ भाइ।
देश बनाउनु पर्यो होइन त। ल ल हजुर।
ल।
ल दर्शकबिन, यो जेष्ठ नागरिक पार्क चाहिँ यसरी बनिरहेको छ र यहाँ धेरै नै भौतिक संरचना चाहिँ फेरबदल भइरहेको पनि हामीले देख्दैछौँ। र यस क्षेत्रको चाहिँ मैले तपाईँहरूलाई भिडियो नदेखा पनि धेरै भएको थियो र आज आएर यसो हेर्दाखेरि लगभग धेरै नै कामहरू चाहिँ यहाँ सकिसकेको छ भने अहिले पनि हाम्रो श्रमदाता दाजुभाइ दिदीहरू पनि व्यस्त हुनुहुन्छ।
सिना रहेछ हौ।
ए, कुन फुल हो यो हजुर?
यो त सँगै यस्तो दाना हुँदा
साह्रै राम्रो
खै के फुल हो दाइ यो? यस्तो राम्रो फुलेको छ कि
यसको त बाँस ऊ आउँछ होइन, गन्ध पनि?
आउँदैन।
यो गन्ध आउने होइन, यो काँडे रहेछ होइन, काँडे
ए होइन रहेछ, काँडे।
साह्रै राम्रो छ यो।
यो दाना लगेर छर्दा
हुने रहेछ क्या यहाँ उम्ऱ्यो नि त नानी होइन।
ए, यो त ठुलै पो कसैले स्पोन्सर गर्नुभएको जस्तो छ होइन, गमला शुद्ध।
बच्चा उयो पनि यो यसको बिउ झर्दो रहेछ क्या।
ए
अरेरी काँडा जस्तै छ तर अर्कै खालको फुल होइन।
अन्त तर कति राम्रो फुलेको कि उयो गोलो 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 बुट्टा जस्तो।
ल दर्शकबिन, यहाँनिर हामीले देख्दैछौँ एकदमै ठुलो यो हुर्किसकेको फुलहरू पनि यहाँ कसैले ल्याएर राख्नुभएको छ। यहाँनिर हामीले देख्दैछौँ यहाँ यो धुपी सल्लाह भनिन्छ क्यारे, धुपी सल्लाह, यहाँ समी, एकदमै ठुल्ठुलो बिरुवा पनि यहाँ नर्सरीबाट ल्याएर राखिसकेको अवस्था छ र यहाँनिर चाहिँ निकै राम्रो संरचना चाहिँ बनिरहेको छ। यहाँनिर पनि केही बन्दैछ र योभन्दा अगाडि चाहिँ हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ। इन्जिनियर साहबहरूले के चाहिँ एस्टिमेट गर्दै हुनुहुन्छ है त। ल यहाँनिर हाम्रो क्युजी साहब इन्जिनियर साहबहरू हुनुहुन्छ, डिजाइनर पनि हुनुहुन्छ गोपाल राई र दिपेन्द्र राई पनि हुनुहुन्छ। दुईजनाले यहाँ केही बनाउनको लागि चाहिँ एस्टिमेट गरिदिइराख्नु भएको छ। ल दर्शकबिन, यो जेष्ठ नागरिक पार्कको तल्लो किनारामा छु म र यहाँनिर केही संरचना बन्नलाई यहाँको हाम्रो क्युजी साहब, इन्जिनियर साहब, डिजाइनर साहबहरू चाहिँ केही यहाँ अवलोकन गरेर जानुभयो। र यसको यो छेउमा चाहिँ माछा पोखरी बनाउने रहेछ र यहाँनिर हामीले देख्दैछौँ र यहाँ माथितिर केही बनिरहेको पनि देख्दैछौँ। यो केही संरचना बन्दैछ। यो चौतारी हो कि के हो? यो के बन्न लागिरह हजुर? चौतारी हो यो, चौतारी।
जेष्ठ नागरिक पार्कको डिजाइनर गोपाल राई दाइ हुन्छ। दाइ नमस्कार।
नमस्कार।
दाजु, थुप्रै संरचनाहरू चाहिँ अब देखिए,
फुटाइदिनु अलिकति ल।
यो जुन संरचना देखिने क्रममा यो चाहिँ के बन्दैछ दाइ, यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो हाम्रो यो तिनकुने माछा पोखरीको पहिलो हट हो, यो माछा पोखरीको hut,
Fish pond hut.
Fish pond hut. अर्को चाहिँ उता बन्छ, एउटा चाहिँ यता बन्छ तपाईँको।
ए यो ग्रेनाइट पनि ल्याउनु भएको छ नि दाजु?
ग्रेनाइट चाहिँ यो उसको लागि, यहाँ हाम्रो यो गोलो चौतारीको तपाईँको माथि बस्नेहरू चाहिँ ग्रेनाइटको हुन्छ कि, अनि भुइँ चाहिँ टाइलको हुन्छ, त्यसको लागि ल्याएको हो त्यो चाहिँ।
ए यो अक्टागन हटको लागि।
हजुर हजुर
अब दाइ लगभग लगभग संरचना निकै अब ठाकठाक ठुकठुक देखिन थाल्यो होइन दाइ।
हजुर बन्दैछ।
अब यो जस्तै अहिले पछिल्लो समय के के बन्दैछ, नयाँ थपिँदैछन् दाजु?
अब नयाँ थपिने भनेको हाम्रो प्रिपेरेसन फेजमा चाहिँ ऊ पर देख्नुभयो नि दोकान छेउमा, त्यहाँ चाहिँ अब हामी त्यहाँको खाली गर्दैछौँ।
हजुर हजुर।
त्यो अब यताबाट जाने बाटोको चाहिँ डोबहरू लाउनु, अनि प्लस माथि सबै यो खाजाघरहरूको चाहिँ 25 फिट अगाडि आँगन राखेर अनि सबै त्यो त्यहाँ चाहिँ हामी नयाँ वाल सुरु गर्नु।
ए भनेपछि त्यो माटो बढी भएको झराइन्छ, कम भएको?
झराइन्छ। जसको ठुलो छ त्यो लामो छ एरिया होइन, त्यो चाहिँ काटिन्छ, छोटोलाई थपिन्छ। त्यसले गर्दा सबैको 25 फिटको तलदेखि माथिसम्म वारपार, त्यसको लागि प्रिपेरेसन हुँदैछ। अनि यता अब हाम्रो यो भ्यू टावरको, भ्यू टावर भन्दा चाहिँ भ्यू पोइन्ट घरको तल र माथिको यहाँ हामीले अब जगहरू रेडी गर्दैछौँ।
हजुर।
अनि त्यसपछि अब तपाईँको यो त अब देखिहाल्नुभयो होइन, यो हाम्रो पोखरीको हट बन्दैछ यहाँ चाहिँ, अहिले यिनीहरू काम पनि हुँदैछ तपाईँको।
अब यो दाइ यो ठाउँमा चाहिँ पानी म्याक्सिमम् भइरहने ठाउँ नै हो यो होइन दाइ, पछि बर्खामा त।
हजुर हजुर हजुर।
अब यसलाई यतिकै छोडिन्छ कि अलिकति सिमेन्टेड उ गरेर गरिन्छ, के हुन्छ दाइ यो पानी व्यवस्थापनलाई?
यो यस्तो हुन्छ तपाईँको पानी चाहिँ अब यसो यो नेचुरलै राख्छौँ हामी होइन, बरु यसमा पछि हामी यो छेउछाउ अनि प्लान्टहरूको कन्सेप्टहरू हेर्छौँ।
हजुर।
यो माथि चाहिँ तपाईँको यो अब खुट्टा भिजाएर बस्ने ठाउँ बन्छ यो दुइटामा चाहिँ, त्यसले गर्दा अहिले नै यो बेस चाहिँ बनाइराखेको क्या।
ए
अनि यो बेस बनिसकेपछि यो माथि बस्ने ठाउँ मात्र सिमेन्टेड हुन्छ।
मतलब सिमेन्टेड हुन्छ त्यतिखेर चाहिँ? हजुर
यो चाहिँ उहाँहरू यस्तो आएर छेउछेउबाट समातेर अगाडि बसेर चाहिँ ढेसिने बस्ने हुन्छ, अनि मुनि खुट्टा भिजाउने के तपाईँको फुट थेरापी पानीबाट।
हजुर
त्यसको लागि चाहिँ यो अहिले बेस बनाइहालेँ क्या तपाईँको, किनभने पछि अब त्यो जिरो टाइममा बनाउँदाखेरि चाहिँ बेस बलियो हुँदैन होइन, अनि हामी सक्दो नेचुरल राख्नु खोजेको के तपाईँको, यो चाहिँ नेचुरलै हुन्छ नि त।
हजुर हजुर। अब हजुर, जस्तै अहिले यहाँ हाम्रो यहाँ खनिँदैछ नि दाइ, त्यो चाहिँ एउटा भ्यू पोइन्ट हो नि दाइ, भ्यू पोइन्ट हो।
हजुर हाम्रो यो भ्यू पोइन्ट
यहाँ चाहिँ अब कस्तो हुन्छ, दुईवटा घर बन्छ, मौलिक घर बन्छ अरे दाइ?
दुईवटा मौलिक घर बन्छ। यो डिजाइन पनि अस्ति नै यहाँ दिइसकेर उहाँ हाम्रो दिपेन दाइले यसको एस्टिमेसनहरू गर्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ तपाईँको दुईवटा घरको बिचमा आँगन पनि भएको किसिमको हुन्छ क्या तपाईँको।
ए गाउँघरको जस्तो होइन दाइ?
हजुर हजुर त्यस्तो हुन्छ।
अनि दाइ अब यो बाटो छ नि, यो बिचको बाटो, यो बाटो चाहिँ अब माथिबाट कि अब आज सोलिङ सुरु भएको छ, सोलिङ जस्तो?
हजुर होइन होइन, त्यो सोलिङ सुरु भएको होइन, त्यो माथिल्लो भागमा चाहिँ पछि हामीले मेन गेटको लागि चाहिँ प्रिपेरेसन गरेको। मेन गेट बनाउनुभन्दा अगाडि चाहिँ त्यसको एक्चुअल लेभलले ल्याइसक्ने, त्यो ल्याइसकेपछि मेन गेटको त्यहाँदेखि डिजाइन सुरु हुन्छ क्या तपाईँको, त्यसको लागि हो।
हजुर। अब यो दाइ यो बाटो चाहिँ सिधै यहाँसम्मै मात्रै आउने हो कि तलसम्म पुग्ने हो दाइ? यो
यो बाटो यहाँसम्म हो, यहाँसम्म हो, यो हामी उभिएको अलिक तलसम्म, त्यहाँदेखि चाहिँ विलचेयर जाने बाटो छ एरिनामा।
यहाँसम्म आउँछ, मतलब यो सिमेन्टेडै हुन्छ दाइ?
यो अहिले हाम्रो कङ्क्रिटको प्लान हो, तर अब यो हाम्रो सिचुएसन अनुसार कङ्क्रिटको हुन्छ अथवा चाहिँ ब्लक पेभिङै लाइन्छ, अब हेर्नुपर्ने छ त्यो चाहिँ तपाईँको, किनभने यो बाटो निकै बलियो, निकै ऊ भइसकेको छ कि
किनभने गाडीहरू पनि हिँड्नुपर्ने पनि हुन्छ पछि होइन।
त्यो पनि छ नि, अहिले पनि निकै सेट भइसकेको छ कि, त्यसले गर्दाखेरि हामी त्यो अनुसारको गर्दैछौँ।
र अर्को मेडिकल हटको कुरा चाहिँ कहाँ पुग्यो दाइ?
मेडिकल हटको अब हामीले त्यहाँ बेस निकालिसकेको छौँ।
अब यो हाम्रो यताको फाउन्डेसन खन्ने टोलीले यता सकेपछि उहाँहरू उता सिफ्ट हुन्छ क्या तपाईँको।
ए यो मेडिकल हटमा होइन, यो एरिनाको चाहिँ अब फाउन्डेसन यो सुरु भयो, अब यसलाई पनि अब मिस्त्रीले नै गर्ने हो नि त दाइ होइन?
हजुर, मेडिकल फाउन्डेसन। हजुर, यो सबै मिस्त्रीले गर्छ, यसको ढलानहरूदेखि लिएर सबै मिस्त्रीले गर्छ। एरिनाको चाहिँ हाम्रो अलिअलि प्लानहरू चेन्ज गर्दैछ थियो, किनभने टेक्निकल कुरा आउँछ, जस्तो साउन्डले उता डिस्टर्ब हुनु भएन एउटा कुरा होइन। अनि अर्को कुरा अब will chair गएर पनि मजाले बस्नु सक्नु पऱ्यो। अनि त्यस्तै गरेर हाम्रो ज्येष्ठ नागरिकहरू वरिपरि बसेर हेर्नु सक्ने हुनु पऱ्यो होइन। हाम्रो एस्टिमेट चाहिँ 200सम्म अटाउने हो। अब अहिले हाम्रो क्यालकुलेसनमा तपाईँको जस 116 120सम्म मात्र अटाउने छ। अनि त्यसलाई अझै अटाउनलाई के गर्न सकिन्छ भनेर वर्क it out चाहिँ गर्दैछौँ त्यसको चाहिँ।
अलिकति त्यसको जस्तै गोर्खा चौतारीभन्दा 10 फिट सानो गोलाइ छ नि दाइ, भनेपछि बा त्यत्रै पो बनाउनु पर्ने हो कि?
सानो गोलाई 10। त्यति ठुलो त बन्दैन, त्यति ठुलो बन्यो भने फेरि ठाउँ स्पेस खाइदिन्छ।
हजुर
हाम्रो उतापट्टि फेरि यस्तो छ कि तपाईँको डिजाइनमा यहाँबाट मान्छे आउँदा चाहिँ फेरि उतापट्टिको फाउन्टेन गेट पनि देखिनु पऱ्यो क्या।
हजुर,
अब फाउन्टेन गेट चाहिँ देखेन भने उताबाट जाने मान्छेले मात्रै देख्छ।
त्यही त, त्यो अब तपाईँले त्यो वाटर फाउन्टेन गेट हुँदैछ त्यहाँ
फाउन्टेन गेट पनि हुँदैछ। अनि फाउन्टेन गेट चाहिँ यहाँबाट त्यो पनि देखिनु पऱ्यो, एरिना पनि देखिनु पऱ्यो कि तपाईँको। त्यसले गर्दा त्यसको लागि चाहिँ अब होमवर्कहरू धेरै गर्नुपर्दैछ।
दाइ। एउटा मैले अस्तिदेखि सोध्न खोजेको थियो, फाउन्टेन गेट बन्दाखेरि त्यो पानी त ओभरफ्लो भएर जान्छ होइन, त्यो त्यसलाई हुने हो कि अब यो माथि ऊबाट झर्दाखेरि चाहिँ
होइन, यो तपाईँको हामी ग्राभिटी फेड नेचुरल्ली उतैबाट आएको पानीलाई चाहिँ गर्छौँ।
फेरि त्यो बगेरै जान्छ,
त्यो बगेर जान्छ, अर्को पानी माथिबाट आइरहेको छ।
कन्टिन्यू आइरहन्छ,
कन्सेप्ट चाहिँ त्यो छ, किनभने हामीले त्यो ग्राभिटी फेड गऱ्यो भने चाहिँ त्यो सधैँभरि त्यसै रहन्छ। पानी सुकाएको बेला चाहिँ भएन होइन, अरू बेला चाहिँ मजाले हुन्छ। अब ग्राभिटी फेड गऱ्यो भने चाहिँ मेसिनले गर्दा चाहिँ फेरि त्यो अलिकति कस्टदेखि लिएर सबै कुरा हुन्छ। फेरि तपाईँको मोटर बिग्रिने, पानी जम्ने होइन, त्यसको लागि त तपाईँको फिल्टरेसन सिस्टम भिन्दै सेटअप गर्नुपर्छ।
फेरि मोटर बिग्रिरहँदो रहेछ
त्यो धेरै ठुलो काम हो क्या तपाईँको। त्यसले गर्दा त्यसलाई चाहिँ हामी अहिले ग्राभिटी फेड नै गर्छौँ कि नेचुरल पनि हुन्छ अनि सधैँ पनि जान्छ।
किनभने यतिकोबाट त जान्छ पानी
यो माथिबाट हाइट ल्यायो भने मजाले जान्छ तपाईँको।
है। अनि अब यो 7वटा जुन पोन्ड छ नि फिस पोन्ड दाइ, अब यसको चाहिँ के हुँदैछ?
हजुर, यसको हाम्रो 4वटा डोनर्स आइसक्नु भएको छ।
हजुर
अब 3टाको डोनर्स आउँदै हुनुहुन्छ होला सायद, त्यहाँ माथि अब इन्क्वायरीहरू आउँदै होला। यसको पनि अब हामी तुरुन्तै रेलिङ र उसको काम चाहिँ सुरु गर्छौँ तपाईँको। रेलिङ र वरिपरि के अरे त्यो ब्लकको के कुदाउने, ब्लक भन्नाले सिमेन्टकै ढलानको कुदाउँछौँ। तिनीहरू चाहिँ सुरु गर्छौँ। तिनीहरूलाई पनि कुराहरू भइसकेको छ। अनि त्यसपछि चाहिँ भित्रको काम चाहिँ बिस्तारै सुरु गर्छौँ, किन भित्रको लागि चाहिँ तपाईँको त पानी अझै यो पानी घट्दै जाँदाखेरि अझै कम हुन्छ नि, अनि त्यतिखेर सुरु गर्नुपर्ने हुन्छ क्या तपाईँको।
दाजु, जेष्ठ नागरिक पार्कमा उभिएर कुरा गर्दा अब एउटा अर्को चाहिँ धरानको अत्यन्त ठुलो मेगा प्रोजेक्ट, एउटा मेयर साहबको सबैभन्दा ठुलो ड्रिम प्रोजेक्ट हो त्यो सुम्निमा पारोङको, यसमा पनि दाइ जोडिनु भयो।
त्यो हजुर हजुर हजुर। अहिले त अब जोडी नै हालेको त छुइनँ, तर मैले चाहिँ त्यहाँको लागि प्रिपेरेसन फेजमा के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति कामहरू गर्दैछु। जस्तो अब तपाईँको हाम्रो के अरे मूर्तिकारहरूको सङ्घको एउटा कन्फरेन्स, त्यसको लागि चाहिँ यहाँ कोअर्डिनेसन गर्दैछु। अनि त्यसपछि हामीले अरू तयारीहरूको लागि जस्तो माथि सेक्युरिटीको लागि होइन, कसरी गर्ने के गर्ने त्यो कुरा पनि मेयर साहबले भनेर त्यहाँ हल्का अहिले हामीले कन्टिन्यू गरिरहेको छौँ। अर्ली प्रिपेरेसन फेज भनौँ, अर्ली प्रिपेरेसन फेज भनौँ त्यसको लागि। अनि अब जस्तो सम्पर्क कार्यालयहरू बनिहाल्यो भने कसरी त्यसलाई रन गर्ने, कसरी त्यहाँ के के सुविधा दिने भन्ने कुराहरूमा पनि सेटअपको लागि चाहिँ तयारी गर्दैछु तपाईँको अहिले।
काम चाहिँ कहिलेदेखि सुरु होला दाइ? यो तरिकाले हो भने त फेरि हिउँद बित्ला जस्तो छ, वर्कसपको कुरा पनि छ होइन दाइ?
होइन माथि त होइन माथि त यस्तो हुन्छ, माथि तपाईँको प्रिपेरेसन फेज झन्डै तपाईँको डिस्कसन गन्थन गर्नु नै 2 महिना 3 महिना लागिहाल्छ।
लागिहाल्छ।
तर त्यो बिचमा पनि सानोतिनो कामहरू कन्टिन्यू गर्ने ठाउँ चाहिँ हामी भनौँ न त्यसलाई चाहिँ कसरी गर्छ भन्ने कुरामा चाहिँ होमवर्कहरू भइरहेछ। अब कमिटीसँग पनि होइन, प्रतिष्ठानसँग पनि अब बसेर धेरै कुराहरू गर्नु छ, उहाँहरूसँग पनि बसेर अपडेटहरू गर्दै गर्ने, अनि प्लस यता काम पनि कसरी गर्ने, सहज के हुन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा नै हामी अगाडि बढ्छौँ।
दाइ आज जेष्ठ नागरिक पार्कको जानकारीसँगै सुम्निमा पारङ प्रतिष्ठानले माथि बनाउन आँटेको बारेमा पनि थोरै जानकारी आयो।
हजुर,
सम्पूर्ण दर्शकहरूलाई जेष्ठ नागरिक पार्कमै केन्द्रित रहेर भन्नुपर्दा के भन्नुहुन्छ दाइ डिजाइनरको तर्फबाट?
अब हाम्रो के भन्छ यो संरचनाहरू भर्खर बन्दैछ होइन, त्यसले गर्दाखेरि अब यो अझै इन्ट्रेस्टिङ हुन जान्छ। अहिले डोनर्सहरू पनि एकदम धेरै आइराख्नु भएको छ, तर हामीले अब अहिले उहाँहरूलाई चाहिँ ठाउँ दिन नसकेकोमा चाहिँ अलिकति क्षमै चाहन्छु भन्नु पर्ला होइन, किनभने अहिले धेरैजना 254 है कतिजना देखिरहेको थियो अस्तिको दिन होइन, अझै आइराख्नु भएको छ, सोधिराख्नु भएको छ।
है
अघि बिहान पनि दुईजना सोध्नु भएको थियो।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ उहाँहरूले बनेको संरचनाहरू हेरेर होइन, देखेर उहाँहरूले अब त्यसमै भनौँ न सही सुझाव सल्लाह र सल्लाहहरू दिन हुन अनुरोध गर्दछु। र साथैमा अब तपाईँको सानोतिनो अझै इच्छुकहरू अझै हुनुहुन्छ भने नाम चाहिँ लेखाइदिइराख्नुहोस् होइन। पछि कतिजनाले क्यान्सल गर्ने त्यो ठाउँमा उहाँहरूलाई चाहिँ रिप्लेस गरेर पनि हामीले चाहिँ गर्न सक्छौँ। तर अहिले चाहिँ अब क्यान्सलेसन पनि दुई तिनवटा एक दुईवटा चाहिँ भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यसरी हामी अटाउने चाहिँ कोसिस गर्छौँ त्यसमा।
हस् त, धन्यवाद।
हजुर।
दर्शकबिन, यो जेष्ठ नागरिक पार्क चाहिँ यसरी निर्माण भइरहेको छ। यहाँ फिस पाउन्डहरू यहाँनिर हामीले देख्दैछौँ, यहाँ 7वटा छ भनेर डिजाईनर साहबले यहाँ जानकारी गराइसक्नु भएको छ। र अहिले चाहिँ ब्रेक टाइम भएकोले यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ रेस्ट गरिराख्नु भएको अवस्था छ। कोही खाजा खाने क्रममा हुनुहुन्छ र यो कोही चाहिँ नाचगान गर्ने क्रममा हुनुहुन्छ यतै। ल है, रमाइलो रहेछ यहाँ त।
चरी हिंसा रुखको पातैमा, रुखको पातैमा, अर्क हिंछन् जनताको साथैमा, खैरेनी मागे। अन्तै दिल बसेकी ए जनता हुनै छोड्यो भेट। अन्तै दिल नबसाउ ए जनता हुन सरम भेट। अन्तै दिल नबसाउ ए जनता हुन सरम भेट। जङ्गलभरि खाएको आगो नै, खाएको आगो नै, यो जनताको मेहेर बाहु नै खैरेनी मागे। अन्तै दिल बसाउ ए जनता हुन सरम भेट।
ल दर्शकबिन, यहाँनिर जेष्ठ नागरिक पार्कमा आज श्रमदानको क्रममा चाहिँ अहिले ब्रेक भएपछि हाम्रो दिदीबहिनी गीत गाएर रमाइलो गरिराख्नु भएको दृश्य छ। सेवारो सेवारो हजुर, सेवारो। के गर्दै हुनुहुन्छ दाजु?
पानी कुलो बनाएको, अब यो सफा गर्ने कि एकै ठाउँबाट पानी जाओस् परसम्म।
कुलो बनाउँदै हुनुहुन्छ? ए, यहाँ हिलो नहोस् भनेर। यहाँ के बन्ने हो दाइ?
यो सफा गर्ने।
दर्शकबिन, यतिखेर जेष्ठ नागरिक पार्कमा जति पनि हाम्रो श्रमदानमा जुट्नु भएको छ, उहाँ चाहिँ अहिले रेस्ट टाइम भएकोले रेस्ट गरिराख्नु भएको छ है त।
मुनिको सुपालन त कुचुक्कै बनाउने नि त।